विशेष गरी जवानहरूलाई तपाईहरू गल्ती गर्दै हुनुहुन्छ, गर्नुस्, तपाईलाई कसैले रोकेको छैन, तपाई स्वतन्त्र छ, गल्ती गर्नुस्, गर्नुस्, कति गर्छ गर्नुस् है। हामी तपाईहरूलाई गल्ती नगर भन्दैन, भन्दै भन्दैन, सबै गल्तीहरू गर्दै जानुस्, तर त्यो गल्ती नगर कि जो गरेपछि पाप नलागोस्, जो गरेपछि के नलागोस् रे? पाप नलागोस्। अब दोस्रोमा त्यो गल्ती नगर कि जे गरेपछि आफू दोषी नहोस्। तेस्रोमा त्यो गल्ती नगर कि जो गरेपछि आफूलाई पछुतो नहोस्। पछुतो भनेको चाहिँ कस्तो हुन्छ भने फेरि फर्केर पनि नआएको चिजलाई पछुतो भन्छ कि। त्यसलाई के भन्छ? 12 जना चेलामा एकजना चेलाले अब आफूले आत्महत्या गरेर मर्यो, त्यसलाई भन्छ पछुतो है। पश्चाताप भनेको पत्रुसले गरेको चिजलाई पश्चाताप भन्छ। पत्रुसले येशू प्रभुले 3 चोटि इन्कार गरेको थियो, म चिन्दिनँ भने, तर उसको जीवनद्वारा 3000 मानिसले मुक्ति पाएको छ। हालेलुया। पत्रुसले चाहिँ पछुतो होइन, पश्चाताप गर्यो, तर 12 जनाको एकजना चेलाले चाहिँ पछुतो गर्यो, त्यो चाहिँ आत्महत्या गरेर मर्यो। यो चिज चाहिँ एकदम डरलाग्दो चिज हो। त्यही भएर गल्ती त हुन्छ मानिससँग, मानिससँग नै हुने हो गल्ती, तर जुन गल्ती नगर कि पाप नलागेको होस् है, दोष नलागेको होस्, दोषी नहोस्, र अन्तिममा चाहिँ पछुतो नहोस्। त्यो पछुतो कस्तो हुन्छ भने फर्केर आउनु नसक्ने के। एक्जाम्पल म भन्छु है, जस्तै कुनै पनि छोराले यो एकजना छोरीलाई मण्डली परिवारमा कसैलाई मन पर्यो अरे है, मन परेर मात्रै हुँदैन नि त, जोडी हो कि होइन त है। पास्टर आमालाई विवाह गर्नुभन्दा अगाडि थुप्रो थियो त मेरो पनि, तर अन्तिममा त पास्टर आमा मेरो जोडी रहेछ नि त। आमेन। झन् कोही कोही देखे त म त भुतुकै नै भएको थियो होला, पागल पनि भएको थियो होला। त्यति बेलामा कस्तो अन्जान थियो। जब हामी प्रभुले पाएर पनि फेरि पनि हामी त्यही पाप गर्छौँ भने त्यो चाहिँ पछुतो गरिरहेछ, त्यो पाप चाहिँ क्षमा हुँदैन है। त्यस कारणले गर्दा विशेष गरी 15 वर्षदेखि लिएर 35 वर्षको हाम्रो जवान जवानीहरूलाई चाहिँ एकदम त्यसमा चाहिँ हाम्रो विवाह भएको बच्चा बाबु आमाहरूलाई पनि पर्छ यो है। आफ्ना पत्नी हुँदा हुँदा पनि बाहिर होइन, आफ्ना पति हुँदा नै बाहिर होइन, एकदम त्यो चाहिँ तिमीले फेरि पछि जुन पतिले पत्नी छोडिदिन्छ नि, जुन पत्नीले पति छोड्छ त्यसलाई भन्छ पछुतो, टाउको ठोकेर हुन्छ भेत्तामा, छोडिदियो त अब के गर्नु त, गल्ती तेरो हो त हो। यस्तो चिजमा चाहिँ नअल्झिनुहोस्, स्थिर हुनुहोस्, एक दिन उत्तर आवश्यक आउँछ, आउँछ। हालेलुया। बाहिर कतै तपाईँहरूले जीवनसाथी आफ्नै हृदयबाट आफ्नै आँखाले हेरेर रोजेको छ भने त्यो पनि अझै प्रार्थना गर्नुहोस्। तपाईँले छोराले पनि कतै छोरी बाहिर स्कुल जाँदा कलेज जाँदाखेरि कुनै छिमेकी कुनै दायाँ दोस्तीबाट चिनेको कतै तपाईँले मन पर्यो पर्छ है, त्यो मैले पर्दैन भन्दैन, त्यो गल्ती हो, त्यसलाई भन्छ गल्ती। गल्ती भइरहेछ तपाईँको जीवनमा, या छोराको तर्फबाट या छोरीको तर्फ गल्ती भइरहेछ, तर प्रार्थना गर्नुहोस्, त्यो तिम्रो जोडी हो कि होइन, त्यसले जीवन काट्छ त, जीवन त लामो छ त बाबु है। त्यो अस्ति भर्खर हाम्रो 84-85 वर्षको अर्को बुवा आज आएको छैन लुबुको है, अहिलेसम्म छ त। म भइसक्यो 55-56 वर्ष, अहिलेसम्म छ त। हाम्रो जीवन लामो छ के, फेरि एउटा दुइटा बच्चा भइसकेपछि 2-4 वर्ष 5 वर्ष 10 वर्ष विवाह भएपछि फेरि छुट्टिएपछि के काम छ, कामै छैन। अरे हाम्रै छरछिमेकीको जीवन हेरेर हामी दिक्क लाग्नुपर्छ। आफ्नै दाइको, आफ्नै आमाको, आफ्नै बुवाको, आफ्नै माइजूको, आफ्नै मामाको, आफ्नै भाउजूको जीवन हेरेर हामी आफै दिक्क लाग्नुपर्छ के। गाह्रो छ जीवन, कम लामो छ, कहाँ 1 घन्टाको 1 वर्षको 5 वर्षको हो र, लामो छ। म हाम फालेर मर्छु भने कहाँ मर्छ, खुट्टा भाँचेर आउँछ। पानीमा हाम फाल्छु म मर्छु भने फेरि यत्रो धेरै पानी खाएर आउँछ, सिधै मर्दैन। म आफ्नै हातले म यो आँखा घोचेर मार्छु, एकवटा आँखा फुट्ला फेरि जिउँदै हुन्छ त, प्राण त्यतिकै जाँदैन पो है। फेरि अब त केही सिप लागेन है, म त मुसाको दबाई खाएर मर्छु त, मुसाको दबाई खाइदियो, एकजना मान्छे ओ देख्यो, त्यसले त झ्याप्प बोकेर हस्पिटल लगेर फेरि जिउँदै गयो, मर्दै मर्दैन। मान्छे यति जियालो हुन्छ, मर्दैन नि, कम गाह्रो छ। त्यही भएर लामो जीवनलाई यो छोटो सोचमा नबिताऊ।
है, गल्ती नगर। फेरि पछुतो भयो भने, पछुतो भनेको त आगो फुटालिदियो, अब के गर्नु अब मार्नु? मान्छे त जिउँदैछ त, पानीमा हाम फाल्यो, यति धेरै पानी खाएर लाजे मऱ्यो, गाउँमा हिँड्नु परेन। भिरबाट हाम फाल्यो, यति एउटा खुट्टा भाँचेर बस्यो, के हालत खराब भएन, जीवनै खतम। त्यो जीवन चाहिँ त्यो गल्तीमा खतम नपार, फेरि फर्केर आइज, प्रार्थना गर, तिम्रो जीवनद्वारा प्रभु बोल्नुहुन्छ। हालेलुया। जोडसँग ताली बजाउँ।